बालीराम चौहानले लेखेको तथा निर्देशन गरेको पहिलो चलचित्र the blue लाइटको फर्स्ट ग्लिम्स सार्वजनिक भइसकेको छ। गएको जेठ महिनाको अन्तिमतिर यो चलचित्रको छायाङ्कन सुरु भएको थियो। करिब 25 दिनमा यो चलचित्रको छायाङ्कन पनि कम्प्लिट भएको थियो। बालीराम चौहान जो बहुप्रतीक्षित नेपाली मुभी बलिदानको मुख्य सहायक निर्देशक समेत हुन्, उनले चलचित्रमा निर्देशन अर्थात् डिरेक्सन गरेको भनेको यो पहिलो चलचित्र हो। अनि यो चलचित्रलाई स्काई फल्सले लगानी गरेको छ। यो चलचित्रको मुख्य कलाकारमा भने बेनिसा हमाल, अर्पण थापा, सृष्टि श्रेष्ठ, आयुष्मान देशराज जोशी, महेश त्रिपाठी, सुरक्षा इटानी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। र आजै आएको यो ग्लिम्सबाट के कुरा थाहा पाउन सकिन्छ भने यो चलचित्र साइकोलोजिकल थ्रिलर मुभी बन्नेवाला छ। साइकोलोजीमा आधारित, विशेष गरेर बच्चाहरूको साइकोलोजीमा आधारित बन्ने यो चलचित्र जस्तो लाग्छ यो ग्लिम्स हेर्दा। अनि योभन्दा अगाडि आएका केही पोस्टरहरूले पनि त्यही सङ्केत गरेको थियो। बेनिसा हमालले चुरोट तान्दै गरेकोदेखि लिएर ब्लू डार्क नाइटमा एउटी बच्चीको पछाडिको भाग देखाउन सम्मको पोस्टरहरू सार्वजनिक भएका थिए। र यो फर्स्ट ग्लिम्समा बेनिसा हमाल कुनै एउटा साइकोलोजिकल कुरादेखि डराइरहेको जस्तो देख्न सकिन्छ। अनि पछाडिबाट सृष्टि श्रेष्ठको क्यारेक्टरले उनको हत्या गर्न खोजिरहेको जस्तो देखिन्छ। अनि उता अर्पण थापालाई आफ्नी सानी छोरीले तपाईँ मेरो सपनामा ब्लू लाइटको मुनि मरिराख्नु भएको थियो भनेर कन्भिन्स गरिरहेकी छे। र त्यस पछाडि अर्पण थापा आफ्नो कामले बाहिर निस्कन्छन्, त्यस पछाडि उनको हत्या हुन्छ कि भन्ने आशंका गर्न सकिन्छ यो ग्लिम्स हेरेर। विशेष गरेर आजको ग्लिम्स बेनिसा हमाल जसको आज जन्मदिन पनि परेको छ, यही जन्मदिनको उपलक्ष्य पारेर बेनिसा हमाललाई टार्गेट गरेर यो ग्लिम्स छोडिएको छ। अनि यो ग्लिम्समा भने अर्पण थापा, बेनिसा हमाल र सृष्टि श्रेष्ठ बाहेक अरू कसैलाई पनि देखाइएको छैन र एकजना कलिली बालिका कलाकार आयुष्मान जोशी, महेश त्रिपाठी, सुरक्षा इटानी जस्ता कलाकारहरूको के भूमिका रहेको छ भनेर सस्पेन्स नै राखिएको छ। डिरेक्टर बलिराम चौहानले यो फिल्मको लागि भनेर यस्तो आइडिया लगाएका छन् कि यो ग्लिम्सबाट यो चलचित्रको कुनै पनि आइडिया रिभिल गर्न दिएका छैनन्। अनि आयुष्मान देशराज जोशी, महेश त्रिपाठी अनि सुरक्षा इटानीको क्यारेक्टर के हुन सक्ला भनेर कतै पनि खुलाइएको छैन। अनि अर्को इम्पोर्टेन्ट कुरा, आजभन्दा अगाडि यो चलचित्र कहिले रिलिज हुन्छ भनेर अन्यल नै थियो र यही ग्लिम्स मार्फत चलचित्रको रिलिज डेट पनि सार्वजनिक भएको छ। यो चलचित्र आउँदो मङ्सिरको 12 गतेबाट रिलिजमा आउनेछ। सो कतिको एक्साइटेड हुनुहुन्छ यो टिजर हेरेर, अर्थात् भनौँ यो ग्लिम्स हेरेर, अर्थात् भनौँ यो बर्थडे विशेष हेरेर तपाईँहरू यो फिल्मप्रति कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यसको लागि नेपाल आमाको जय।